अब सुन्नुहोस्, एकादेशमा एउटा राजाको कथा व्यथा। अब यो चाहिँ नि कलियुग भनेर भन्छन्, सत्ययुग, त्रेतायुग र द्वापर युगमा पनि यस्ता किसिमका यो वन जङ्गलबाट कति कन्दमूलहरूलाई पत्ता लगाएर डोमेस्टिक जस्तो केरा पनि जङ्गलबाटै ल्याएर चाहिँ नि आज वृक्षारोपण गराएर डोमेस्टिक बनाना भयो। अब त्यस्तै सिलसिलामा आज अचानक कालीमाटीमा हाम्रो तरकारी जुन तरकारीको राजा जुन हाम्रो रामकृष्ण दुवा दाईसँग बस्दै गर्दा, ए दाई यो नयाँ तरकारी बजारमा के छ त, अहिले बरोरको पालो हो, गान्टे मुला, मुला आदि इत्यादि यो लौका फर्सी बजारमा बाह्रै महिना पाइन्छन्, तर यो एउटा नयाँ कुराहरू के छ त भन्दा तैँले जिन्दगीमा आजसम्म पनि खाएको छैनस्, ल यो नयाँ भनेर देखाउने सिलसिलामा गएर यसो हेर्दाखेरि यो एक किसिमको हाम्रो बिन्सको परिकार मध्येमा Lukla bean, Toscana bean, green bean, long eye bean, body bean, flat bean, यो आदि इत्यादि प्रशस्त मात्रामा बिन्सहरू, बार्तोली बिन, अब यो बिन्सका धेरै परिकारहरू छन्। बिन्स अब फ्रेन्च बिन हामीले बुझ्दैनौँ, सरस्वती भन्दाखेरि नेपालीले मकै सिमी, असारे सिमी, साउनी सिमी यो आदि इत्यादि भन्छन्। त्यो भन्ने सिलसिलामा आज अचानक गएर यो एउटा सरस्वती हेर्दा मान्छेको आँखाको गेडा जत्रो यो टोस्काना बिन पनि हुन्छ सानो, अथवा लुक्ला बिन पनि हुन्छ। तर यो बिन्स एक किसिमको यसो हेर्दाखेरि हामीले कहिलेकाहीँ गाउँतिर जाँदाखेरि काउसो भनेर भन्थे, जुन काउसोको विभिन्न किसिमको औषधि हुन्छ भन्थे, तर कुनै मानव शरीरमा लाग्यो भने काउसोले बर्बादै गर्छ। जसरी गैँडाले चार्दाखेरि मान्छेको छालाई चार्देर निकाल्छ भन्ने एउटा थियो, त्यस्तै यो काउसो जस्तो छ। र यसको भनाइअनुसार यसलाई पकाएर खाँदाखेरि झन्डै झन्डै अन्डा खाएको जस्तो, एउटा त्यो जस्तो कोइल एग हाम्रो हुन्छ नि, त्यस्तै अन्डा खाएको जस्तै हुन्छ भन्ने वर्णन गरेको पाएर यसलाई सरसरी भन्दाखेरि हाम्रो नेपाली सभ्यमा र नेपाली नेवारी कम्युनिटीमा एउटा सानो काठमाडौँ जस्तो एउटा सानो सहरमा पहिला 55,000 जनसङ्ख्या भएको एउटा सानो काठमाडौँ सहरमा भातगाउँ, अब कान्तिपुर भनेर पनि भनेको थियो। यो सहरमा चाहिँ नि त्यहाँ बसेका जुन हाम्रो नेवार समुदाय र ज्यापु समुदाय जसले खेतमा मेहनत गरेर काम गर्थे, यसलाई चाहिँ खाकी सिमी, छाकी सिमी।
छाकी सिमी।
अब छ्याकी सिमी, खाकी सिमी भन्दाखेरि हाम्रो शुद्ध भाषामा भन्नु पर्दाखेरि एक किसिमको लार्भा, जुन लार्भालाई हामीले झुसिल किरा भन्छौँ नि, त्यो झुस झुस निस्किएको कारणले गर्दाखेरि यसलाई यसरी छाकी सिमी भनेर भन्छ।
छाकी सिमी,
सायद यसको इन्साइक्लोपिडियामा, हाम्रो डिक्सनेरीमा, फुड भोकाबुलरीमा अथवा लारुसबाट पनि हामीले पत्ता लगाउन सक्छौँ। कहिलेकाहीँ यस्ता कुराहरू शिवपुरी भनेर जहाँ शिवले तपस्या गरेको थियो त्यसलाई शिवपुरी भन्थ्यो भने हामीले कहिलेकाहीँ त्यो शब्दलाई बिगारेर त्यसलाई विग्रह र आग्रह र शब्द भनेर भन्छन्। शिव कहाँ गएर आइस् त भन्दाखेरि शिवपुरी गएर आएको म, शिवपुरी गएर, शिवपुरी भनेर शुद्ध शब्दमा त्यो थियो भने यो काठमाडौँका कतिपय सहरहरू त्योड, लगन, इन्द्रचोक, ज्याठा यी आदि इत्यादि कुराहरू पनि मौलिकताको हिसाबले लोप हुँदैछन्। तर जब हाम्रो संस्कृति लोप हुँदै जान्छ, हामी पनि लोप हुँदै जान्छौँ। अब यस्ता यस्ता कुराको नयाँ कुराहरू भेट्टाएको हुनाले आज मलाई खुसी लाग्यो। म यसको परिकार तयार पारेर खान्छु अनि यसको प्रतिक्रिया फेरि पनि बताउँछु। धन्यवाद।